हेलो। अनुराधा कोइराला, जसलाई हामी दिज्जुको उपनामले पनि चिन्छौँ। त्यो बेला कर्नल साहबलाई के थाहा उहाँकी छोरीले पछि गएर नेपाललाई विश्वभर चिनाउनुहुन्छ भनेर। समय बित्दै गयो। उहाँ इन्डियाको कालिम्पोङमा सेन्ट जोसेफ कन्भेन्ट स्कुलमा पढ्न थाल्नुभयो। मदर टेरेसालाई आफ्नो जीवनको सबैभन्दा ठुलो प्रेरणाको स्रोतको रूपमा लिने अनुराधा कोइराला सानैदेखि सामाजिक कार्यमा रुचि राख्ने गर्नुहुन्थ्यो। उहाँलाई अरूको दुःख व्यथा पनि आफ्नै जस्तो लाग्थ्यो। उहाँको सामाजिक कार्यप्रतिको भक्ति र माया बढाउनमा सेन्ट जोसेफ स्कुलका मदर्स र सिस्टर्सहरूको पनि ठुलो योगदान रहेको छ। इन्डियामा आफ्नो अध्ययन सकेर उहाँ नेपाल फर्किनुभयो।
Good morning, children. Sit down. Listen, children. Education. Education is the most important thing in everyone's life. We all need to educate ourselves, but it doesn't mean that bookish knowledge is everything. We also need to have a look round our society and what's happening there. For example, help the needy people and try to bring happiness in their life. And you know what? What you give is what you get back, right? That is the true meaning of life.
Bell rings.
Thank you, children. This much for today. We will continue tomorrow.
हरेक दिन बिहान उहाँ पशुपतिनाथ मन्दिर जाने गर्नुहुन्छ। सधैँ झैँ आज पनि उहाँ मन्दिर जान तयार हुँदै हुनुहुन्छ। तर उहाँलाई थाहा थिएन आजदेखि उहाँको जीवनले एउटा नयाँ लिनेछ भनेर, जसको लागि उहाँ निकै नै तयार हुनुहुँदो रहेछ।
के सहयोग गर्नुहोस् दिदी, के सहयोग गर्नुहोस्, हामी जस्तो दिदीलाई सहयोग गर्नुहोस् दिदी, के सहयोग गर्नुहोस् दिदी, भोक लागेको छ दिदी, केही खाएको छैन, सहयोग गर्नुहोस् दिदी।
पनि त्यति भएको छैन। काम गरेर खानु छोडी किन यसरी माग्दै बस्छौ?
दिदी, हामी जस्तालाई कसले काम दिन्छ र दिदी?
मलाई त मेरो घर परिवारबाट साथ दिन छोडिसके, अझ घरमा तेरो लायकले अर्को स्वास्नी पनि ल्याएछ दिदी।
हो, त्यो दिदी पनि HIV सङ्क्रमित हुनुहुन्छ दिदी।
हामी सबै घर परिवारबाट पन्साएका, समाजबाट हेपिएका महिलाहरू हौ दिदी। दिदी, हजुर आफै दिदी, हामी जस्तोलाई कसले काम दिन्छ र दिदी?
माग्ने र अर्थ कसलाई पो हुन्छ र दिदी, तर समय र परिस्थितिले नै यस्तो बनाइदियो। अब आफ्नो मात्र नभई आफ्नो बच्चा बच्चीको पनि पेट पाल्नुपर्छ, काम गर्नुपर्छ दिदी, के काम गर्ने?
तिमीहरूले पनि ठिकै भन्यौ, तर केही चिन्ता लिनु पर्दैन। भनिन्छ नि, एक दिन सबैलाई भगवान्ले हेर्छ। म अहिले जान्छु।
हुन्छ दिदी।
त्यो रात दिदीलाई निन्द्रा नै लागेन। उहाँको कानमा ती महिलाहरूको आवाज थियो। यी महिलाहरूको लागि के गर्ने होला? हाम्रो समाज र समाजमा बस्ने मानिसहरू पनि कति निष्ठुरी हुन सकेका होला। यो समाजले।
नमस्कार दिदी।
नमस्कार। नमस्ते। कहाँबाट आउनुभयो हजुरहरू बहिनी?
दिदी, हामी
हजुरले हाम्रो लागि गरिदिए थाहै छ, हामी दिउँसभरि नाङ्लो चलाएर त्यही मन्दिरमा बस्छौँ।
हाम्रा बच्चा बच्चीहरू भने त्यही मन्दिरको वरिपरि खेलिराख्छन्। आजभोलिको समय भने बच्चा बच्ची बिग्रिने समय हो दिदी। बच्चा बच्चीहरूलाई बिग्रन समय लाग्दैन दिदी।
त्यसैले दिदी, हाम्रो बच्चा बच्चीलाई हजुरले राखिदिनु पर्यो। यदि हाम्रो नानी बाबु तपाईँसँग भयो भने हामीलाई ढुक्क हुन्छ दिदी।
दिजूको मनमा त्यो बेला धेरै कुराहरू खेलिरहेका थिए। यी सबै बच्चाहरूलाई कसरी राख्ने? उहाँसँग नोकरी त थियो, तर बच्चाहरू राख्नको लागि घर चाहिँ थिएन। दिजूले दायाँ बायाँ केही नसोची निर्णय लिनुभयो कि ती बच्चाहरूलाई आफ्नो जिम्मामा लिने।
तिमीहरूले आफ्नो बच्चालाई 2-4 दिनका मसँग ल्याऊ, म केही उपाय सोध्छु।
हुन्छ दिदी, अब हामी जान्छौँ। नमस्ते।
ढोक गरे।
भाग्यमानी भइस् भाइ। भाइ, जा त कतै कोठाहरू पाइन्छन् भन्ने खोजेर आ त।
हुन्छ दिदी, म अहिले नै गएर खोजिहाल्छु।
भाइ, कोठाहरू पाइयो?
पाइयो दिदी, तर अलिकति महँगो रहेछ।
कतिसम्म पाइयो र भाइ?
दुईवटा कोठाको 2000 भन्यो दिदी।
काठमाडौँको ठाउँ हो, महँगो त भइहाल्छ, तर जति महँगो भए पनि यी बालबालिकालाई राख्नै पर्यो। बरु छिटो गएर कोठा सार्ने व्यवस्था मिला भाइ।
हुन्छ दिदी, म अहिले नै गएर सबै बन्दोबस्त मिलाइहाल्छु।
हुन्छ भाइ।
केही समय बित्यो। दिजूले ती बच्चा बच्चीहरूको पढाइ खर्चदेखि लिएर अरू खर्च पनि बेहोरिदिनु भयो। सके जति त उनको आमाहरूले पनि गरे। कहिलेकाहीँ दिजूलाई घरको खर्च टार्न एकदमै गाह्रो पर्थ्यो। नजिकैका पसलबाट सापटी मागेर भए पनि दिजूले ती बच्चाहरूको स्याहार सुसारमा केही कमी हुन दिनु भएन। उहाँले गरेको सामाजिक कार्यहरूको बारेमा युनिसेफले पनि थाहा पाएछ। एक दिन काठमाडौँमा एउटा जापानिज उनो आएका रहेछन्। उनले दिजूलाई भेट्ने निर्णय गरे।
नमस्ते सर।
नमस्ते।
बस्नुहोस् न। तिमीहरू मिलेर गुडिया चलाऊ, राम्रोसँग गुडिया खेल है मिलेर। तिमीहरू एकछिन बाहिर जाऊ, म तिमीहरूलाई पछि भेट्छु है।
म्याम, हजुरले यो सबै बच्चाहरूलाई आफ्नो शरणमा लिनुभएको छ अनि उनीहरूका आमाहरूको लागि पनि एउटा सानो व्यापार खोलिदिनु भएको छ। खासमा हजुरको प्रमुख उद्देश्य चाहिँ के हो नि?
हेर्नुहोस् उनो सर, मेरो प्रमुख उद्देश्य भनेको समाजमा महिलाहरूमाथि हुने अत्याचार, चेलीबेटी बेचबिखनलाई अन्त्य गर्नु हो।
तर त्यसको लागि हजुरलाई ह्युमन रिसोर्स र फाइनेन्सियल सपोर्ट पनि चाहिन्छ।
ठिकै भन्नुभयो सर, तर मसँग भएको पैसाहरू सबै यी बालबालिकाको पढाइ खर्च, घर खर्चमा ठिक्क हुन्छ।
हजुरले आफ्नो सामाजिक कार्य बढाउनको लागि हामीले हजुरलाई फाइनेन्सियल सपोर्ट दिन सक्छौँ। हामी हजुरको लागि एउटा प्रपोजल लेखिदिन सक्छौँ, तर त्यसका लागि हजुरलाई एनजिओ रजिस्टर गर्नुपर्ने हुन्छ।
ए हो र उनो सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई म छिट्टै सम्पर्क गर्छु है। नमस्ते सर।
यसको बारेमा छलफल गर्न दिजूले आफ्ना साथीहरूसँग बसेर कुरा गर्ने निर्णय गर्नुभयो।
के छ अनुराधा, सन्चै छौ?
सन्चै छु, तिमीहरू पनि सन्चै छौ?
सन्चै छौँ।
बस न बस। तिमीहरूसँग एउटा कुरा गर्नुपर्ने थियो।
को त्यो जापानिज उनोको बारेमा?
उनीहरूले हामीलाई सहयोगको लागि एउटा प्रपोजल लेखिदिन्छ रे, तर त्यसको लागि हामीले एउटा एनजिओ रजिस्टर गर्नुपर्छ रे।
अनि अनुराधा, हामीले एनजिओ रजिस्टर गरेपछि हामीलाई आर्थिक सहयोग पनि मिल्छ र?
कस्तो कुरा गरेको, सहयोग मिलिहाल्छ नि, त्यही भएर त पहिला हामीले एनजिओ रजिस्टर गर्नुपर्छ।
अनुराधा, तिमीले एनजिओ रजिस्टर त गर्ने भन्यौ, तर त्यस एनजिओको नाम चाहिँ के राख्ने? नाम पनि त हुनु पर्यो।
आफ्नो घर परिवार समाजबाट पन्छिएका महिलाहरूलाई लिएर केही नाम राख्नुपर्छ।
मैले पनि हिजोदेखि त्यस्तै त्यस्तै थिएँ। हामीले गरेको काम अनुसार सुहाउने नाम त चेलीबेटीको घर माइती भनेपछि माइती नेपाल राख्दा कस्तो होला?
त्यो पनि ठिकै हो, चेलीबेटीहरूको लागि आमाको घर।
ल ठिकै छ, माइती नेपाल नाम राखौँला, बरु छिटो रजिस्टर पनि त गर्नु पर्यो।
बरु त्यो उनीहरूलाई पनि सम्पर्क गरेर यसको बारेमा सबै भनिदेऊ।
ल ल ठिकै छ, यो सबै त भयो, तर एनजिओ रजिस्टर गर्दा तिमीहरूले मलाई सहयोग त गर्छौ नि?
कस्तो कुरा गरेको, त्यो त हामी गरिहाल्छौँ नि। हस् त हामी लाग्यौँ।
सन् 1993 माइती नेपालको स्थापना भयो। समय बित्दै गयो। केही वर्षसम्म दिजुले एनजिओ एक्लै चलाउनु भयो। उहाँको जिन्दगीमा धेरै उतार चढावहरू आए, तर उहाँले कहिल्यै हार मान्नु भएन। त्यो समयमा इन्डियामा धेरै चेलीहरू बेचिने गर्थे। दिजुले त्यो समयमा आफ्नो टिम सधैँ बर्डरमा तैनात गर्नुहुन्थ्यो।
हेलो, तिमीहरू कहाँ पुग्यौ? बोर्डरमा पुग्यौ? ल ल, सबैलाई राम्रोसँग सोधपुछ गरेर मात्रै निस्कन दिनु। ए ल, मैले अहिले फोन राख्छु है।
कहाँ छुप कर बैठी है तू? यहाँ पे चल बाहर निकल। आज तीन चार बड़े लोग आ रहे हैं, मुझे उनकी तरफ से कोई शिकायत नहीं चाहिए। नहीं तुम्हें पता है शाम को क्या होगा।
मैं आपके सामने विनती करती हूँ, मुझे घर जाने दीजिए। मुझे अपने
ज्यादा गिड़गिड़ा मत, मेरे सामने गिड़गिड़ाने से कुछ नहीं होगा। जल्दी तैयार हो जा, वो लोग थोड़ी देर में आ रहे हैं।
मैले मेरो पूर्व जन्ममा त्यस्तो केही पाप गरेको थिएँ र आज आएर मलाई यो दिन देख्नु पर्यो। ठुलो सहर देख्ने, दुई चार पैसा कमाएर भए पनि आफ्नो बाबुआमाको बोझ कम गर्न खोज्ने, के यही सबै सोच्नु मेरो दोष थियो र भगवान? त्यो पापीको लैलोमा लागेर यहाँ नआउनु थियो। बरु आफ्नै देशमा बसेर केही गरेको भए यो पीडा भोग्न पर्दैन थियो होला। उता घरमा मेरो बाबाआमा सोचेका होलान् छोरी कमाउँदैछ, तर उहाँहरूलाई के थाहा छोरीले यहाँ आफ्नो शरीर बेच्दैछ भनेर।
गीता दनुवार त्यो एउटा उदाहरण मात्र हुन्। उनी जस्तै सयौँ हजारौँ महिलाहरूलाई यस जघन्य अपराधको शिकार बन्न पुगेका छन्। धेरै वर्षसम्म उनीहरूलाई जबरजस्ती आफ्नो शरीर बेच्न लगाइन्छ। तीमध्ये धेरैजसोलाई उमेर खस्किएपछि, एचआइभी जस्तो डरलाग्दो रोग लागेपछि लावारिस छोडिदिने गर्छन् मानिसको रूप लिएर आएका यी शैतानहरूले। यी सबै मानिसहरूको बिचमा नेपाल आमाले एउटा यस्तो मानिसलाई जन्म दिएकी थिइन् जो यी पीडित महिलाहरूको लागि कुनै भगवान्भन्दा कम थिएन। दिजुले गीता दनुवार र उनी जस्तै हजारौँ महिलाहरूको उद्धार गर्नुभयो। सबैलाई आफ्नो शरणमा लिएर उनीहरूलाई एउटा नयाँ जिन्दगीको सुरुवात गर्ने प्रेरणा दिनुभयो।
दिदी, हजुर निदाउनु भयो कि के हो? मेरो कुरा सुन्नुहोस् न।
सुनिरहेको छु गीता, भन न।
तपाईँलाई थाहा छ दिदी, त्यहाँ कोठीमा हामीलाई कति गाह्रो हुन्थ्यो भनेर। दिनकै 20-25 जना मान्छेहरू आउँथ्यो। हामीले नमानेपछि करेन्ट लगाएर टर्चर गर्ने गरिन्थ्यो। त्यस्तो नर्कको जस्तो ठाउँबाट बचाएर ल्याउनु भयो दिदी। अहिले यहाँ आएर त स्वर्गमा आए जस्तो लाग्छ। मैले त मेरो पुरा जिन्दगी हजुरको सामु समर्पण गरे पनि कम छ दिदी। मेरी आमाले त मलाई जन्म मात्र दिएकी हुन्, मेरो लागि सब थोक गर्ने त हजुर नै हुनुहुन्छ दिदी। म हजुरको यो गुण कहिले पनि बिर्सदैन दिदी, कहिले बिर्सदैन।
तिमी अहिले एकदमै सुरक्षित छौ गीता, तिमीले केही कुराको चिन्ता लिनु पर्दैन। तिमी जस्तो छोरी पाउनु मेरो लागि पनि गर्वको कुरा हो।
दिजुले गीता दनुवार र उनी जस्तै थुप्रै महिलाहरूलाई नयाँ जिन्दगी सुरु गर्नमा मद्दत गर्नुभयो। उहाँले ती महिलाहरूको हकको लागि चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिलाउन मद्दत गर्नुभयो। कसैलाई 10 वर्ष, कसैलाई 15 वर्ष भने कोही जन्मकैदको फैसला पनि सुनाइयो। यसो गर्दा दिजुलाई ज्यान मार्ने धम्की पनि धेरै आए, तर उहाँ महिलाहरूको लागि आवाज उठाउन कहिल्यै पछाडि सर्नु भएन। सन् 2010मा उहाँलाई युनाइटेड स्टेट्स अफ अमेरिकामा CNN Hero of the Year को लागि नियुक्त गरियो। यो सम्मान मानवीय सहायतामा अमूल्य योगदान पुर्याउने र आफ्नो समुदायमा सकारात्मक परिवर्तन ल्याउने व्यक्तिहरूलाई दिइने गरिन्छ।
And all our heroes receive tremendous amount of support. Ladies and gentlemen, it's my great privilege to announce the CNN Hero of the Year. 2010 CNN Hero of the Year is Anuradha Koirala.
नमस्ते। यो मेरो लागि एउटा अर्को जिम्मेवारी हो काम गर्नको लागि। हजुरहरू सबैको सहयोगले हामीले यो चेलीबेटी बेचबिखन जस्तो जघन्य अपराधको अन्त्य गर्न सक्छौँ। र म यस स्टेजमा निशा र सम्राटलाई बोलाउन चाहन्छु। निशा र सम्राट। Bring the flag. Flag ल्याउनुहोस्। र म यो कुरा दुनियाँलाई अवगत गर्न चाहन्छु कि हामीहरू सबै मिलेर महिला र चेलीबेटीको लागि आवाज उठाउनेछौँ। तर यहाँ युवाहरू पनि छन् र यी दुई युवाले मलाई नियुक्त गरेका थिए यो सम्मानको लागि। त्यसैले कृपया हामीहरू सबै मिलेर युवाको पनि आदर र सम्मान गर्न सिक्नुपर्छ। यी युवाहरू नै हुन् जसले नयाँ पिँढीलाई अगाडि बढाउनको लागि सहयोग गर्छ, मद्दत गर्दछ। धन्यवाद हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट फेरि पनि न्यानो अभिवादन। आजको हाम्रो विशिष्ट अतिथिको रूपमा हाम्रो आइडियल टिम तुलसीपुर र तुलसीपुरवासीको लागि गर्वको कुरा हो। त्यसमाथि दिजुकै सामु उहाँको जीवनमा आधारित एउटा सानो नाटक प्रस्तुत गर्न पाउँदा म र मेरो आइडियल टिम आफूलाई एकदमै भाग्यमानी ठान्छौँ। कहीँ कतै भुल भए हामीलाई माफ गरिदिनु होला दिजु। यो प्रस्तुति त एउटा सानो झलक मात्रै थियो। चेलीबेटी बेचबिखन यो हामी सबै नेपालीले एकपटक गहिरिएर सोच्नुपर्ने कुरा हो। के यसको लागि मानव तस्करीमा लागेका मानिसहरूको मात्रै गल्ती छ र के हामीहरू पनि दोषी छौँ? मलाई दिजुको एउटा भनाइ अझै पनि याद छ। के हुन्थ्यो होला ती बेचिएका महिलाहरूको ठाउँमा हाम्रा छोरीहरू उभिएका हुन्थे भने हामी के गर्थ्यौँ होला? हामी कसरी लड्थ्यौँ होला ती मानव तस्करी गर्नेहरूको सामु? त्यसैले हामी सबैले हातेमालो गरी प्रत्येक बच्चाहरूलाई आफ्नो छोरीको रूपमा लिनुपर्छ। यो संसार अन्धकारले भरिएको छ। यहाँ कमै मात्र मानिसहरू हुन्छन् जसले उज्यालोको किरण छर्ने पाइला अगाडि बढाएका छन्। दिजु हजुरले पन्छाइएका बालबालिका र महिलाहरूको जीवनमा ज्योतिको किरण छर्नुभएको छ। हजुर यस आइडियल परिवार तुलसीपुरवासी नेपालीदेखि लिएर विश्वभरि छरिएर बसेका युवा पिँढीहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। यस आइडियल परिवारको निमन्त्रणा स्वीकार गरी यहाँसम्म आएर यस कार्यक्रमलाई उल्लासमय र सफल बनाइदिएकोमा म र मेरो आइडियल टिम हृदयदेखि हजुरलाई धन्यवाद भन्न चाहन्छौँ। We all love you, दिजु।
नमस्कार। मेरो पालो त आएको छैन, तर पनि भरे बिर्सिहाल्छ कि भनेर हाम्रो भण्डारी भाइलाई, त्यसपछि लगाएर समस्त भाइ बहिनी केटाकेटीलाई र सबैजना कलाकार माथि आइदिनु भयो भने I would like to thank you. यसलाई सबैजनाले नाटक मात्रै नलिएर जसले गर्नुभयो कलाकार, आज तपाईँहरू कलाकारहरूले गर्नुभयो, त्यसलाई पनि तपाईँहरूले एक्सनमा पनि लिनुहोला भन्ने म अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद दिन चाहँदछु। It really moved me a lot. It was done very nicely. Whoever did this, thank you so much. I think it was Bhandariji and the team. Thank you so much. सबैजनालाई I was moved throughout the 15-20 minutes. I was crying, but I'm very happy कि तपाईँहरू सबैको मनमा पनि यो कुरा गएको छ कि देशमा यस्तो अपराध हुन्छ, यो अपराधलाई हामीले पनि रोक्नुपर्छ भनेर जुन देखाउनु भयो, गर्नुभयो, मेरो लाइफको एउटा जीवनी देखाउनु भयो। तर त्यो मेरो लाइफको नभएर यो हामी सबै यहाँ जो उपस्थित छौँ सबैको हो, सबैको हो जस्तो लाग्छ। हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ भनेर भन्नुपर्छ। प्रत्येक छोरीबेटीलाई हामीले जोगाउनुपर्छ भनेर भन्नुपर्छ जस्तो लाग्छ। Thank you so much. मेरो पालो भएको छैन, बिचमा इन्टरप्ट गरेँ। I am sorry for it principal साहब र स्कुलको टिम र management, vicar, everybody, I very sorry, तर I had to move up and I माथि आएर मैले धन्यवाद दिनै पर्ने थियो र धन्यवाद दिएँ। र दाङ जस्तो ठाउँमा यति राम्रोसँगले एडुकेटेड बच्चनहरू देख्दाखेरि मलाई एकदम हर्ष भएको छ र यो एकदम मेरो हर्षको कुरा हो। Thank you so much.